अहिलेको बुलेटिन समाचारमा र हेर्नुहोस् बाजा सहित। ओए मार्छ क्या हो?
Okay Rajkumar, drop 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 drop.
अनि अब चाहिँ म जाँदैछु हाम्रो अटो फोकस है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त, मेरो पनि एकदम बाल ठिक छ होइन। अनि आजकल जो हल्का फुल्का जुङ्गा सुङ्गा दारी पालिरहेको छु होइन, यस्तो स्वाद छ कि चिल्ले भएको स्वाद छ। यसोको मलाई कमेन्ट गर्नु होला, कसले मेरो भ्लग राम्रोसँग हेर्नुहुन्छ, कसले माया गर्नुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला। अनि योभन्दा अगाडिको भ्लग त तपाईँहरूले पक्कै हेर्नु भएको छैन, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला होइन। मजाको राइट साइड जाँदा पनि खासै भ्युजहरू केही पनि नआउने रहेछ होइन। अनि जतिसुकै मै हुँ, ओहो कस्तो चल्छ होला, हामी झन् हामी त राइडर हो, रेसर हो, खतरा चल्छ भ्लगहरू भन्ने जस्तो लाग्थ्यो क्या पहिला पहिला गर्दाखेरि। तर त्यस्तो केही पनि होइन रहेछ, बकवास रहेछ होइन। सबै कुरा बिस्तारै बिस्तारै बुझिरहेको छु होइन। अब अहिले यस्तो मजाले यस्तो दुःख गरी गरी यस्तो राइड गएको होइन, हुन्छ नि त। तर त्यो हुन्छ नि त, जति सोचेको एक्सपेक्टेसन त्यस्तो केही पनि नहुने रहेछ होइन। अनि अब मान्छेहरूलाई त्यो सबको एउटै कन्टेन्ट एउटै वाक्क लागे जस्तो मलाई फिल भयो होइन। त्यही भएर म बिस्तारै हल्का छुट्टै कन्टेन्ट लिएर आउन ट्राई गर्दैछु होइन। अनि बरु त्यो कन्टेन्टको लागि भनेर यहाँ जाने त्यहाँ जाने कहाँ कहाँ पुग्ने भन्ने त्यस्तो कुराहरू खासै केही नरहेछ मलाई, म बुझ्दै आइरहेको छु होइन। अनि अब म बिस्तारै बरु टेक्निकल्ली बाइकलाई कसरी चाहिँ चलाउने होइन, कस्तो ठाउँमा अब्सट्याकलहरूमा कसरी चाहिँ ट्याकल गर्ने हामीले, त्यस्तो कुराहरू म बरु बिस्तारै सिकाउने छु, मैले कति जानेको छु है। अनि आज अब फेरि ब्याक टु हिडन एक्सन जान लाग्यो होइन, किनकि रेस आइसक्यो नि त। सो यहाँ आउने 19 र 20 तारिक धुलीखेल हाम्रो डट टेम्पलमा, एक्स डट टेम्पलमा हाम्रो रेस छ। यो चाहिँ फाइनल हो होइन यो च्याम्पियनसिपको। अनि तपाईँहरू पनि आउनु होला भनेर म भन्न चाहन्छु। अनि लगभग लगभग यो मेरो लास्ट रेस नै होला है यो R15 को चाहिँ। अनि मलाई पुग्यो R15 को, जबसम्म नेपालमा ट्र्याक स्याक बन्दैन अब पुग्यो। यो त्यत्रो 8-10 वर्ष मिहिनेत गरेर एउटा केही पनि फाइदा भएन होइन। अब फाइदा भन्दा पनि जे होस् त्यस्तो उन्नति प्रगति केही भएन कि, आफूसँग पैसा नभएको भए चाहिँ त्यो रेसहरू पनि खेल्न सकिँदैन थियो होइन। अब त्यस्तै हो, सबै आफ्नै खर्च, अहिले त स्पोन्सर पनि जेरो हो होइन, यस्तै छ। अब जे होस् पहिला पहिला आफूले जितेको बेलामा अलिकति फुइँ लाउनु पर्ने रहेछ है, त्यो फुइँ सुइँ पनि लाइएन। अब अहिले जे होस् अलिकति जे होस् केटाहरूले बरु अलिकति दिमाग लगाएर राम्रो गरेछ होइन। अनि त्यही हो, अब बरु हल्का फुल्का डट बाइकको रेसहरू भयो भने एक दुईवटा खेल्छु होला, नत्र चाहिँ लगभग लगभग रेसिङ अब म गर्दिनँ, झ्याउै लगाइसक्यो है। बरु मस्त आफ्नो काम गर्छु, पैसा कमाउँछु, हिँड्छु, लाइफ जिउनु छु, त्यही हो। ल अब हिडन एक्सन अहिलेलाई चाहिँ जाऊँ, गएर तपाईँहरूलाई म मेरो नयाँ टायर है, नयाँ राइस टायर आइसकेको छ फेरि, के गर्नु दुईवटा रेस खेलेँ होला, त्यसपछि नयाँ टायर यस्तै छ। ल हिडन एक्सन गएर भेटौँ ल। अब म इन ड्राइभ चढेर जाँदैछु एचके दाई भन्दा भन्दा एचके भनेको छ हिडन एक्सन है त। अनि आज मैले गाडी पनि सफा गर्न दिएको छु हाम्रो अटो फोकसमा, त्यो पनि देखाउँछु म है त। म गएँ अहिले गएँ, मछली हल्का देखाइदिनु पर्ने हो देखाउन चाहिँ। ल दामी भएको छ यार माछा, कत्रो भएको छ यो सेतो त। अनि तिमीहरू यिनीहरू सब मिलेर मेरो सकर माउथलाई चाहिँ यिनीहरूले खाइदियो है, के गर्नु अब यस्तै छ, सब हड्डी मात्र बाँकी राख्दैछ क्या। सो यहाँ माथिको यस्तो छ है। मेरो कान्छी मायालु, मेरो रेस मेसिन, मेरो बेबी, राइडरहरूको ताल, रेसरहरूको ताल यस्तो छ है। अब चाहिँ साइमन भाइले दामी हान्छ है त। ल भाइ खतरा हान्ने भइसक्यो त्यो त। ल दामी दामी, ल वान्स मोर, वान्स मोर ल।
बस बस।
सो अलराइट गाइज, अहिले चाहिँ हाम्रो राजदाई च्याट्टै लाएर हेड धुवाउँदै हुनुहुन्छ बवाल पाराले। स्वाइ स्वाइ स्वाइ।
ल सुजित के बोल त?
हेलो ए जोस जोस के भन त ल राजदाईको तान्नु दाइ, माथिको तान्नु, तल तान्नु।
अप्पर बडी
यताको हात त्यहाँ उनीमा तर्साउनु दाइ, टाउको अझै मुनि दाइ, ह्यान्डलतिर।
अप्पर बडी अप्पर बडी चल्नु पर्यो। ल अब झार। Okay Rajkumar, drop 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 drop. अब head movement, head movement, head movement, head movement, elbow elbow elbow, head movement तल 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 तल। गेट लो, अझ लो जान पाउँछ क्या। अब खुट्टा, अब ल अब भइहाल्यो, खुट्टा क्लोजिङ गर्ने टाइम आइसक्यो। यति हाने भए त।
ये है क्लच प्लेट, ये है मेल और फीमेल होता है नीचे, ऊपर नीचे ऊपर नीचे ऊपर नीचे, ऐसा होता है ना। हाँ, हर चीज का ऊपर नीचे होता है ना। हाँ समझ लियो। आजको प्र्याक्टिस एकदमै मजा आएको छ, लास्टै लास्टै है। बाइक चलाउने भनेको एकदमै मजा। एउटा डट बाइक कुदाएर जङ्गल जङ्गल कहाँ कहाँ एउटा गाउँ पहाड गएर आयो, फेरि आउन साथ फेरि अन रोड बाइक है, बाइकै बाइक बाइकै बाइक। ल अब चाहिँ हेर्नु
ओ भाइ,
भाइ के होस् त्यो, तपाईँभन्दा म ह्यान्डसम कि तपाईँ ह्यान्डसम हो खास?
तपाईँ भन्दा भन न भाइ, ए दाइ,
ए ओहो भाइ के छ?
ओहो दाइ के छ? झुङ्गै छैन मसँग, मसँग झुङ्गै छैन
जुङ्गा यस्तो हुन्छ नि दाइ।
है।
ए रहेछ रहेछ। ल हाम्रो सुरज दाई गुरुबा है, अनेक अनेक काम गर्नुहुन्छ। अब यो रेस सके पछाडि चाहिँ कति अब हाम्रो पोखराबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब जे होस् हल्का मोडिफिकेसनको बारेमा के कस्तो हो यो रेस पछि तपाईँहरूलाई म जानकारी दिनेछु।
मेरो बाइक तैँले बनाउँछु भन न, क्रस फायर मोडिफायर।
मेरै बाइक अब व्हिलर्समा बनेर फेरि यहाँ हिडन एक्सन आएर फेरि दामी बन्नेछ मेरो मायालु है, दामी बन्छ भन्ने मलाई आशा छ। अब चाहिँ बाइकलाई चाहिँ म होइन हल्का त्यहाँ कस्तो डिस्टर्ब गर्ने क्या केटाहरू यार, भ्लगै गर्न नदिने यार, बालै छैन तिनीहरूलाई होइन। अनि यो मेरो बाइकलाई चाहिँ अब अलिकति खेलाउनु, मलाई खेल्नलाई म अलिक सानो छु नि त, बाइक अलिक ठुलो, बाइक ठुलो होइन कि म चाहिँ सानो होइन, मेरो अनुसारको बाइक दाइले बनाइदिनुहुन्छ भनेर भन्नुभएको छ है, सस्पेन्सन मेरो अनुसारले। अनि अब चाहिँ म जाँदैछु हाम्रो अटो फोकस है। वा ल मेरो गाडी त यस्तो दामी टल्काइदिनु भएको रहेछ है, मलाई लास्ट खुसी लाग्यो है। वा यो माथि लास्टै फोहोर थियो क्या मेरो, वाइल्ड क्लिन ल नयाँ भएछ ल भित्र त। सो पछाडिबाट यस्तो छ, सो अगाडिबाट पनि हेरौँ। आहा ब्रान्ड न्यू देखिरहेको छ है। यस्तोहरू पनि लास्ट फोहोर थियो क्या, यो पनि टिलिक्कै टल्केछ ल। ह्याट अटो फोकसले दामी फोकस हानेर मेरो गाडीलाई सही बनाइदिएको रहेछ। Thank you so much होइन। अहिले चाहिँ अब यहाँ चाहिँ खासै कोही छैन, सबजना गइसक्नु भएको रहेछ। गाडी धुने यहाँ भयो, यहाँ छ गाडीहरू। अनि यहाँ हाम्रो कफी सफी खाने ठाउँहरू पनि छ, यहाँ चाहिँ बार्बर सप पनि छ है, सबै कुरा छ। ल दामी टल्केको रहेछ ल, हाइट सही हो ल। ल मैले मर्निङ आफ्टरनुन गुड इभिनिङ मैले केही पनि भनिनँ, किनकि यो दुई दिनको भ्लग एउटै हो। सो नेक्स्ट डेको भिडियो हो यो चाहिँ। अनि अहिले चाहिँ मैले भर्खर चारजना ट्राफिक सरहरूलाई चाहिँ लिफ्ट दिएको थिएँ है, घरबाट चाहिँ यता बल्खु एरियासम्म। अनि अलिकति जस उहाँहरूबाट अलिकति ज्ञान कुराहरू पाइयो, ए ज्ञान भन्दा नि जानकारीहरू पाइयो होइन। हिजो आज के बार रे, एकछिन है, आज शनिबार, सरी आज शनिबार, शुक्रबार र शनिबारको दिन गरेर काठमाडौँमा 2 लाख मान्छे अरे क्या, 2 लाख मान्छे भित्रिने अरे क्या, भ्याली बाहिरको मान्छेहरू क्या। आज चाहिँ बाइकलाई लिएर चाहिँ फेरि भक्तपुर गएर बाइक राखेर ट्र्याक पुग्नुपर्ने छ आज है गाइस। अनि ट्र्याक चाहिँ यसपालि लेआउट चेन्ज छ है। अस्ति लास्ट टाइम खेलेको ट्र्याकको लेआउट होइन है, चेन्ज भएको छ। म तपाईँहरूलाई देखाउने छु, आज ड्रोन सट हानेर पनि देखाउने छु। तर म कति बेला धुलीखेल पुग्छु मलाई थाहा छैन कि अहिले लगभग लगभग 1 बजिसकेको छ। ओहो, अब यही तालले हुन्छ नि त, अब जाम यसै पनि अटोमेटिक जाम होइन। अनि त्यसपछि त्यो माथि अब यसरी अब कार्यक्रमहरू भयो भने त ठप्पै हो क्या, मान्छे हिँड्नै नसक्ने। अबको हेरौँ न, अबको 2-3 वर्षपछि त इभी गाडीहरू यत्तिकै बिग्रिरहने हो भने चाहिँ मुम्बई जस्तै हुन्छ हाम्रो काठमाडौँ पनि। काहीँ टाइममा जान सक्दैन, बिरामीहरू हुन्छ नि त, एम्बुलेन्समै मर्छन्। अब त्यस्तो हुन थाल्छ क्या। ए भगवान्, के भन्ने अब, जे होस् राम्रो होस् भन्न चाहन्छु। अब नराम्रो नराम्रो भइरहेको छ है, के भन्ने अब। अनि भ्लग बनाउनु नि मलाई त झ्याउै लगाएर आइसकेँ, के गर्ने अब, भ्लग केही चल्दैन, 2-4 हजार भ्युज पनि आउँदैन। अनि के खै के हो के हो, मलाई बनाउन नआएको हो कि अब अरूको पछि लाग्नु पर्ने हो कि, मलाई त फेरि अरूको पछि लागेर उ गर्न मनै लाग्दैन है। अब एकदम मनले मिल्ने मान्छेहरू चाहिँ उ गर्नु, जस्तै अब मलाई मनपर्ने भनेको हाम्रो होइन विविध, हाम्रो एमआरबी। अब हाम्रो त्यस्तो हाम्रो राइड नभए पनि ऊ नभए पनि अब जे होस् भेटेको बेलामा एकअर्कालाई गर्ने इज्जत हुन्छ नि त, उनीहरूले गर्छ नि त, मलाई त्यही नै खुसी लाग्छ। त्यति भइहाल्यो नि होइन। अब सँगै हिँड्नुपर्छ, सँगै खानुपर्छ, सँगै डुल्नुपर्छ भन्ने पनि छैन। अब अहिले हाम्रो अनि नेसनल भाउजू क्युटी भाउजू है, सुरक्षा केसी, उहाँ पनि अहिले जे होस् हाम्रो हिडन एक्सनमै आएर स्टन्ट सिक्नु हुँदैछ, खुसी लागिरहेको छ मलाई होइन। हाम्रो अनि अर्को के एकजना बहिनी भाइरस बेबो भ्लग है, उनी पनि जे होस् आउनुभएको रहेछ। जे होस् हाम्रो सुस्मिता अधिकारी बहिनीले जे होस् दुईजनालाई जे होस् यतै जे होस् राम्रै ठाउँमा ल्याउनु भयो, एकदमै राम्रो गर्यो। किनकि अलिकति प्रोफेसनल, अलिकति ठाउँ भएको राम्रो भनेको हाम्रो हिडन एक्सन हो। किनकि किन भन्ने नै हुँदैन नि होइन, राम्रै चाहिँ छ। अब अहिलेसम्मको लागि हामीलाई अब हुन्छ नि, हामी राइडरहरूको लागि चाहिँ ढुक्कसँग प्र्याक्टिस गर्ने भनेकै हामी हिडन एक्सनमा हो क्या। अन्त कहाँ छ त क्या, ठाउँै छैन क्या। मैले अस्ति पहिला पहिला पनि भनिरहन्थेँ, ए पैसावालाहरू, पैसावाला मोटर स्पोर्ट्स लभरहरू एउटा ट्र्याक बनाइदिनु क्या, ट्र्याक, अनि पो बल्ल हुन्छ त। एउटा ट्र्याक बनाइदिनु न, अब त्यसको 5 वर्षपछि त तपाईँहरूले फल खाने त हो नि, हामीलाई त चाहिँदैन हजुर। के गर्ने अब, मसँग 5 करोड जति पैसा यत्तिकै भएको भए त म ट्र्याक बनाइदिन्थेँ होइन। अब आफ्नो घरबारी बेचेर बनाउने कुरो भएन, के गर्ने अनि। ल यस्तै छ। ल हाम्रो भक्तपुरको सबै नेवार बासिन्दाहरू सबैजना झन्डा बोकेर, ल एमाले र माओवादीको झन्डा बोकेर मैदानमा उत्रिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। ल यस्तो छ, भोलिन्टियर धरी हाम्रो खडा गरेर ज्याकेट स्याकेट लगाएर ल यसरी चाहिँ कार्यक्रम उहाँहरूले गराइरहनु भएको छ। बच्चा बच्चालाई बोकेर ल्याएको छ अरे। ए भगवान्, यो बच्चाहरूलाई त घर लगेर राख्नु नि यार, घरमै राख्नु नि। के हुन लाग्यो यो, म पागल हुन लागिसकेँ। अब मैले चाहिँ यहाँ एकचोटि ड्रोन उडाएर हेर्नुपर्ने हुन्छ है मान्छे कति रहेछ भनेर है। मामा कति इन्ट्रेस्ट है मान्छेहरूलाई, वा ल पुरा उभि उभि अगाडि पुरै के अरे महोत्सव भयो भन्दा चर्को छ। ल यी सब झोला झोला झोली बोकेर सब तराईको दिदीबहिनी आमाहरू पनि सब आउनुभएको छ। राम्रो होस्, राम्रो गरोस् होइन। ल बाइक पनि लोड गरिसक्यो है, टक्क एचकेबाट लिएर आएको डोरीले अस्ति आरएमजेड र मायालु बान्यो, आज कान्छी मायालु पनि ल यसरी बानियो है। ल अब प्र्याक्टिसको लागि गएँ त हामी डट टेम्पल, त्योभन्दा अगाडि एकचोटि ड्रोन सट हेरौँ है त यहाँको।
हेलमेट भटभटेमा। ल ट्र्याकमा पुगिसकेको होइन, ट्र्याकमा आएर ड्रोन पनि मैले उडाइसकेको छु। मेरो बाइक चाहिँ यहाँ यसरी रेडी छ होइन, निकालिसकेको। ल केटाहरू धुस्नु कुदाएर मलाई यस्तो कुदाउन मन लागिसक्यो है। यो चाहिँ लेडी राइडर है, लेडी राइडर वर्षा बस्नेत। ओए मार्छ क्या हो?
ल हजुर ल ओके हस् हस् दाइ हस्।
यसरी कुदाएर भन्ने
हजुर
यिनीहरू पागल हो त्यसको यताउति भन्ने।
ल ल अब राज दाई चाहिँ अब यहाँ प्राइस गर्न जाँदै हुनुहुन्छ। बुढाले मलाई जोतमा काममा लाए, यहाँ लङ्गडो लङ्गडो मान्छेलाई काममा लाउँदैछन् है, लाज लाग्दैन पागलहरू। आमा कुदाका हेर कुदाका, नेपालको सबैभन्दा पुरानो पागल राइडर। आमा कार है यो चाहिँ राजा साइमन भाइ, राजा ए राजा दाइ रे, राज दाई वर्षावी, यो को हो यो राजा यहाँ चाहिँ म छु फेरि। यो चाहिँ हाम्रो श्री हरि प्रब्लम नेसनल राइडर। ओहो के हो यहाँ, के भयो भर्खरै? यहाँ जनताहरू हेर्दै हुनुहुन्छ, मान्छेहरू टर्नै हुनुहुन्छ। दाइ झन्डै लडेको, राजा पछाडिबाट आइरहेको छ, राजाले खतरा कुदायो, राजालाई भ्याउन लागिसकेको छ। ल होइन क्या हो, ए रिङ्गट लाग्यो है मलाई त, मा प्र्याक्टिस हेर्न आएको काम लगाइदिएर। हाम्रो सुजित भाइ यार त के साह्रो हो, आम्मो हेरौँ त हेरौँ, ओइ भ्याउँछ क्या हो। राज भर्सेस राजा चाहिँ दुईटा नोभिस राइडरहरू